तस्करलाई जरैदेखि उखेलेर फाल्न सकिएन। यो देशमा 3 दशकसम्म तपाईँ हाम्रो कर लुट्नेहरूलाई सदा सदाको लागि यो राष्ट्रले विदाई गर्न सकेन भनेर फेरि पनि सडक सङ्घर्षमा उत्रिने गरिकन आज यहाँ हामी उभिएका छौँ र मिडिया मार्फत समग्र देशवासीलाई फेरि पनि भाद्र 23 र 24 गतेको बलिदानलाई एकापट्टि अपहरण गर्ने र अर्कोपट्टि फेरि पनि यो देशमा तस्करी तन्त्र चलाइरहेका यो देशका भ्रष्टाचारीहरू फेरि नेपाली जनतालाई फेरि लुट्ने ध्येयका साथ अगाडि आउने जुन बीचमा हामी उभिएका छौँ, यसको एउटै समाधान भनेको फेरि पनि हामी सङ्घर्षमा उत्रिनै पर्ने बेला भयो। जसरी भाद्र 23 र 24 गते यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू डढेर खरानी भए, 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो, 2300 मानिसहरू अङ्गभङ्ग भएका छन्। यति ठुलो क्षति बेहोर्दा समेत यो राष्ट्रमा अझै पनि राजनीतिक परिवर्तन हुन सकेन। यो नयाँ पुस्ताले सबभन्दा नेपालको नवोदित र सबभन्दा चाहिँ सशक्त पुस्ताले गरेको विद्रोहले त्यो विद्रोहलाई यो राष्ट्रले न्याय दिन सकेन भने अझ योभन्दा ठुलो विद्रोह गर्नु बाहेक नेपाली युवाहरूसँग अर्को कुनै विकल्प छैन र त्यो भोलिबाट सुरु हुँदैछ। हामी त्यो लड्ने भाइ बहिनीहरूको आत्माको लागि, उनीहरूको शान्तिको लागि, शहीद परिवारको लागि, उहाँहरूले गुमाएका सन्तानको आत्मसम्मानको लागि, उनीहरूको बलिदानीको लागि पनि हामी फेरि पनि लडाइँमा उत्रिनुपर्ने अवस्था आएको छ। म सबै देशवासीलाई सडक सङ्घर्षमा उत्रिन अपिल गर्न चाहन्छु। जसरी हामीले चाहिँ भाद्र 23 गते आकस्मिक रूपमा चाहिँ विद्रोह सम्पन्न गरेपछि सुशीला कार्की लगायतको गिरोहले यसलाई चाहिँ अपहरण गरेर आज थप आन्दोलनकारी मान्छे नै उनीहरूमाथि नै धरपकड गर्ने र तस्करहरूको संरक्षण गर्ने गरिकन जसरी अगाडि बढेको छ, म भन्न चाहन्छु आज जसरी सुशीला कार्कीहरूले नेपाली युवाको रगतलाई पिएर उनीहरूले सत्ता को गरेका छन् र उनीहरूलाई चाँडै नै यो विद्रोहले विस्थापित गर्नेछ र नेपाली युवाहरूलाई गोली प्रहार गरेर मार्नेहरूलाई समेत कालकोठरीमा हालेर हामी यो राष्ट्रलाई त्यो न्यायको तर्फ, नयाँ राजनीतिक व्यवस्थातर्फ लिन चाहन्छौँ। त्यसैको लागि पनि यति ठुलो हामीले क्षति बेहोरिसक्यौँ। यो क्षति बेहोर्दा समेत पनि यो राष्ट्रले निकास पाएन भनेर हामी फेरि पनि सङ्घर्षमा उत्रिँदैछौँ। म सबैलाई भोलि सडकमा उत्रिन अपिल गर्न चाहन्छु। धन्यवाद।